नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। बागमती प्रदेशका मुख्यमन्त्री जमर्कटेललाई तेस्रो पटक विश्वासको मत प्राप्त। मुख्यमन्त्रीको पक्षमा 56 र विपक्षमा 37 मत। नयाँ सत्ता समीकरणका चार दलद्वारा पक्षमा मतदान। इलाम र बझाङमा हुने उपनिर्वाचनका तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगको भनाई। निर्वाचनको मिति नजिकिएसँगै चुनावी सरगर्मी उत्कर्षमा। नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद सतहमा। सरकारमा पार्टीको सहभागिताको विषयलाई लिएर भएको विवाद उत्कर्षमा पुग्दा पार्टीका शीर्ष नेताहरू दुई धारमा विभाजित। कोरोनाको कारण बन्द भएको नेपाल चीन सीमा क्षेत्रका 14वटा नाका खोल्न चीन तयार भएको परराष्ट्र मन्त्रीको भनाई। नेपालीहरूलाई निशुल्क भिजा दिन चीन सकारात्मक। कब्जा गरेको दुई सातापछि इजरायली सेना गाजाको अल सिफा अस्पतालबाट बाहिरियो। उक्त क्षेत्रमा हमास विद्रोहीहरूको हत्या गरेको र कैयौं हतियार फेला पारेको दावी। र टी20 श्रृंखलाको तेस्रो तथा अन्तिम खेलमा आयरल्याण्ड बल्समाथि नेपालको 3 रनको रोमाञ्चक जित। श्रृंखलाको उपाधि भने आयरल्याण्डले 2-1 ले जित्यो।
Good morning, doctor. Good morning, doctor.
जबसम्म कोलगेट म्याक्स फ्रेशले ब्रस गर्दैनौ, निन्द्राले पिछा छोड्ने छैन।
यसको कुलिङ क्रिस्टल्स मेकर छ यति ताजा, you have no अन्दाजा। कोलगेट म्याक्स फ्रेश, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारै मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमर्कटेलले तेस्रो पटक पनि विश्वासको मत पाउनु भएको छ। मुख्यमन्त्री जमर्कटेलले आज बसेको प्रदेश सभा बैठकमा राख्नु भएको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको हो। 110 सदस्य रहेको प्रदेश सभामा विश्वासको मत सम्बन्धी पक्षमा 56 मत परेको सभामुख भुवन कुमार पाठकले जानकारी दिनुभएको छ। 56 सांसदको समर्थन चाहिनेमा मुख्यमन्त्री जमर्कटेलले 56 मत नै प्राप्त गर्नुभएको छ। उहाँलाई नयाँ सत्ता समीकरणका चार दलले पक्षमा मतदान गरेका थिए। नेकपा एमाले 27, नेकपा एकीकृत समाजवादी 7, नेकपा माओवादी केन्द्र 21, हाम्रो नेपाली दल 1 का सांसदले मतदान गर्नुभएको थियो। प्रस्तावको विपक्षमा 37 मत परेको छ। नेपाली कांग्रेसका सबै सांसदले विपक्षमा मतदान गरेका छन्। राप्रपा र नेमकिपाले तटस्थ रही निर्वाचन प्रक्रियामा सहभागिता जनाएनन्। राप्रपाका सभामुख सहित बागमतीमा 13 र नेमकिपाका 3 सांसद रहेका छन्। बैठकमा 2 जना अनुपस्थित भएको सभामुख पाठकले बताउनुभयो। गत फागुन 23 गते सत्ता साझेदार दल नेपाली कांग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै प्रदेश सरकारबाट बाहिरिएपछि मुख्यमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने अवस्था आएको हो। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। 2079 पौषमा प्रदेशका 70 सांसदको समर्थनमा मुख्यमन्त्री बन्नुभएका जमर्कटेलले त्यति बेला प्रदेशसभाका 2/3 भन्दा बढ़ी सांसदको विश्वासको मत पाउनु भएको थियो। तत्कालीन सत्ता साझेदार दल राप्रपाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री जमर्कटेलले दोस्रो पटक विश्वासको मत लिनुभएको थियो। विश्वासको मत प्राप्त गरेपछि मुख्यमन्त्री जमर्कटेलले सबैको विश्वासलाई साथमा लिएर प्रदेशवासीको हितमा काम गर्ने बताउनु भएको छ।
अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 56 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 37 मत र प्रस्तावमा तटस्थ रहनुहुने अर्थात् मत दिन्न भन्ने पक्षमा जम्मा 15 मत परेको छ। उक्त संख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री शालिग्राम जमर्कटेलले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनमा दलहरूले सक्रियता बढ़ाएका छन्। वर्तमान सरकार विश्वासको मत प्राप्त गर्ने लबिङमा देखिन्छ भने एमाले, माओवादी सहितका राजनैतिक दल नयाँ सरकार गठनमा सक्रिय भएर लागेका छन्।
अंकगणितको आधारमा नयाँ राजनैतिक समीकरण अनुसार लुम्बिनीमा सरकार बन्ने सम्भावना देखिएको छ।
लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनका लागि नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका राजनैतिक दलले सक्रियता बढाएका छन्। वर्तमान सरकारमा सहभागी दल नेपाली कंग्रेसले भने विश्वासको मत पाउने गरी लबिङमा लागेको देखिन्छ। नेपालको पछिल्लो राजनैतिक समीकरण अनुसार लुम्बिनी प्रदेश सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रले पाउने निश्चित जस्तै भएको छ। तर यसबारेमा केन्द्र स्तरबाट ठोस निर्णय भने भइसकेको छैन, जसले गर्दा लुम्बिनीमा पनि दलहरूले नयाँ सरकार गठनको बारेमा छलफल गरिरहेका छन्। यदि माओवादी केन्द्रले सरकारको नेतृत्व पाएमा रोल्पा निर्वाचन 1 क बाट निर्वाचित जोगबहादुर महरा मुख्यमन्त्री हुने सम्भावना बलियो छ। वर्तमान मुख्यमन्त्री डिलीबहादुर चौधरीले कि राजीनामा दिनुपर्ने नभई विश्वासको मत लिनुपर्ने अवस्था आएको नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेशका संसदीय दलका नेता जोगबहादुर महराले बताउनुभयो।
प्रक्रियागत हिसाबले 30 दिन पुग्ने हो। 30 दिनसम्म हामी चाहिँ हेरेर बसिरहेका छौँ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिलीबहादुर चौधरीले यही चैत्र 22 गते विश्वासको मत लिनुपर्नेछ। तर विश्वासको मत लिने बारेमा संसदमा प्रस्ताव दर्ता अझै गरिएको छैन। हिउँदी अधिवेशन अन्त्य गरिसकेकाले नयाँ अधिवेशन समेत आह्वान भएको छैन। वर्तमान सरकारको नेतृत्व गरिरहेको दल नेपाली कंग्रेसले मुख्यमन्त्रीले निर्धारित समयभित्र विश्वासको मत लिने जनाएको छ। नेपाली कंग्रेसका नेता तथा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले वर्तमान सरकारले विश्वासको मत लिने गरी दलहरूको बीचमा छलफल भइरहेको जानकारी दिनुभयो।
अहिलेको जुन घटनाक्रम देखिएको छ त्यो सबै हेर्दाखेरि र अहिले जुन साथीहरू हामीसँग हुनुहुन्छ उहाँहरूको हामीसँग भएको कुराकानीको आधारमा चाहिँ सरकारले विश्वासको मत प्राप्त गर्छ भन्ने मलाई लाग्छ।
लुम्बिनी प्रदेशमा 87 जना प्रदेशसभा सदस्य रहेका छन्। बहुमतका लागि 44 सांसद चाहिन्छ। कंग्रेससँग 27, राप्रपासँग 4, लोसपासँग 3, जनमतसँग 3, जनमोर्चासँग 1 जना प्रदेशसभा सदस्य छन्। एमालेसँग 29, माओवादीसँग सभामुख बाहेक 10, जसपासँग 3 र एकीकृत समाजवादीसँग 1 जना प्रदेशसभा सदस्य छन्। सरकार बनाउन नयाँ गठबन्धनलाई 1 जना प्रदेशसभा सदस्य संख्या कमी हुने देखिन्छ, जसका लागि नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र राप्रपा मध्ये कुनै एक राजनैतिक दलसँग सहकार्य बढाउनु पर्ने देखिएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
इलाम र बझाङमा हुने उपनिर्वाचनका लागि भइरहेको तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। वैशाख 15 गते उपनिर्वाचन हुने दुवै जिल्लामा चैत 22 गते मुख्य निर्वाचन अधिकृतको नियुक्ति र कार्यालय स्थापना गर्ने आयोगले जानकारी दिएको छ।
चैत 22 गते स्थापना हुने मुख्य निर्वाचन अधिकृतको कार्यालय मार्फत बाँकी काम गर्ने गरी निर्वाचन आयोग उपनिर्वाचनको अन्तिम तयारीमा जुटेको छ। उपनिर्वाचन हुने जिल्लाहरू इलाम र बझाङमा चैत 22 गते मुख्य निर्वाचन अधिकृतको नियुक्ति र कार्यालय स्थापना हुनेछन् भने त्यसै दिन अन्तिम मतदाता नामावली पनि प्रकाशन गरिनेछ। वैशाख 15 गते हुने उपनिर्वाचनका लागि चैत 24 गते उम्मेद्वारी दर्ताको कार्यक्रम रहेको छ। अहिले मतदाता नामावली अद्यावधिक गर्नेदेखि उपनिर्वाचनको अन्य आवश्यकीय तयारीमा जुटेको निर्वाचन आयोगले जनाएको छ।
कुनै पनि निर्वाचन प्रारम्भ गर्नु अघि देशैभरिको मतदाता नामावली अद्यावधिक गर्नुपर्ने कानुनी व्यवस्था अनुसार अहिले हामी निर्वाचन आयोगमा दर्ता भएका र निर्वाचन हुने दिनभन्दा अघिल्लो दिन 18 वर्ष उमेर पुगेका देशभरिका मतदाताहरूको नामावली अद्यावधिक गर्ने काम गरिरहेछौँ। त्यसै गरेर आवश्यक पर्ने स्रोत साधन सामग्री बजेट व्यवस्था लगायतका आन्तरिक कार्यहरू भइरहेका छन्।
उपनिर्वाचन हुने जिल्लाहरू इलाम र बझाङलाई लक्षित गरी चैत 28 गतेदेखि आचार संहिता लागू हुने निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचनमा उम्मेद्वारको टुङ्गो लगाएका दलहरू चुनावी प्रचार र घर दैलोमा पुग्न थालिसकेका छन्। उपनिर्वाचन कार्यतालिका अनुसार चैत 28 गतेदेखि वैशाख 12 गतेसम्म प्रचार प्रसारको अवधि रहनेछ। निर्वाचन आचार संहिताका प्रावधान सम्बन्धित जिल्लामा बढी लक्षित भए पनि सामाजिक सञ्जाल मार्फत पनि जुनसुकै ठाउँबाट पनि प्रचार प्रसार गर्न पाइने छैन।
आचार संहिताका अधिकांश व्यवस्थाहरू स्थानीय तहसँग लक्षित भएर अर्थात् सम्बन्धित निर्वाचन क्षेत्र र जिल्लासँग लक्षित भएर कार्यान्वयन हुन्छन् र कतिपय व्यवस्थाहरू चाहिँ केन्द्रबाट गरेका क्रियाकलापहरूले ती जिल्लाहरूको निर्वाचनका मतदातालाई अवाञ्छित प्रभाव पार्न सकिने क्रियाकलापहरू भने देशभरि नै गर्न नपाउने गरी निषेध गर्ने गरी आचार संहिताको कार्यान्वयन हुन्छ।
संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको निधनपछि इलाम 2 र प्रदेश सांसद पृथ्वी बहादुर सिंहको दुर्घटनामा परी निधन भएपछि बझाङ प्रदेश सभा 1मा उपनिर्वाचन हुन लागेको हो। क्यामेरामा राजेश थापा मगरका साथ निराजन खनाल, नेपाल टेलिभिजन।
इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि वैशाख 15 गते हुने उपचुनावको सरगर्मी बढेको छ। इलाम सदरमुकामसँगै ग्रामीण क्षेत्रका बजारहरूमा समेत चुनावी चर्चा परिचर्चासँगै राजनैतिक दलका गतिविधिहरू बढ़िरहेका छन्।
सदरमुकाम इलाम बजारको मुख्य चोकमा अहिले मतदाता, बुद्धिजीवी र राजनीतिक दलका नेता कार्यकर्ताहरूबीच उपचुनावको चर्चा हुन्छ। गाउँबाट सदरमुकाम आउजाउ गर्ने इलामवासीको जम्काभेट हुने चोकमा अहिले वैशाख 15 मा हुने उपचुनावको चर्चा बढ्दो छ। मुख्य चोकमा रहेको लाकुरी चौतारामा राजनीतिक दलका चुनाव केन्द्रित कार्यक्रमहरू पनि बढेका छन्।
यहाँका विकास समृद्धि कसरी पुरा गर्न सकिन्छ, त्यो उम्मेद्वारलाई छान्ने जिताउने भन्ने बहस छलफल चलिरहेको छ।
वैशाख 15 मा हुने इलाम क्षेत्र नम्बर 2 को उपचुनाव नजिकिएसँगै सदरमुकामसँगै ग्रामीण क्षेत्रका बजारमा चुनावी चर्चा हुन थालेको हो। उपचुनावमा नेकपा एमालेको तर्फबाट स्वर्गीय सुभाष चन्द्र नेम्बाङका छोरा सुहाङ नेम्बाङ उम्मेद्वार छनौट भएका छन्। सुहाङ नेम्बाङ उम्मेद्वार छनौटपछि उनी पार्टी कार्यकर्तासँग जनताका घर दैलोमा मत माग्न व्यस्त छन्।
चुनावको विषयलाई अलिकति बढेको चाहिँ देखिन्छ।
पार्टी सभापति सहितको टोली इलाम आएर उम्मेद्वार घोषणा भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू दैनिक मतदाताको घर दैलोमा छन्। एक महिना अघि स्वतन्त्र उम्मेद्वारीको घोषणा गरेका मिलन लिम्बूलाई नै राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बनाएको हो। मिलन र सुहाङ दुवैजना युवा हुन्। संसदको ठूलो दल नेपाली कांग्रेसले उम्मेद्वार छनौट अन्तिम चरणमा पुर्याएको छ। उम्मेद्वार छनौटका लागि मंगलबार नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दैछ। सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रले निवर्तमान प्रदेशसभा सदस्य धीरेन्द्र शर्मा रमनलाई उम्मेद्वारमा सिफारिस गरेको छ। माओवादी केन्द्रको प्रदेश कमिटिबाट केन्द्रीय कमिटिमा धीरेन्द्र शर्माको नाम सिफारिस भएको हो।
राजनीतिक दलहरूले पनि एकदमै चुनाव दर्ता गरेर उम्मेदवारी घोषणा गरिसकेर पनि एकदमै भोट माग्ने क्रममा लागिरहनु भएको छ।
नेकपा एकीकृत समाजवादीले पार्टीका जिल्ला सचिवालय सदस्य जितबहादुर राईलाई उम्मेद्वार बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाई घर दैलोमा केन्द्रित छ। इलाम क्षेत्र नम्बर 2 मा कोशी प्रदेश पुनः नामाङ्कन संघर्ष समितिबाट डकेन्द्र सिंह थेगिमले उम्मेद्वार घोषणा गरी दैनिक मतदाता कहाँ पुग्ने गरेका छन्। त्यस्तै अर्जुन विक्रम साई, डाक प्रसाद गौतम, प्रेमदीप लिम्बूले स्वतन्त्र उम्मेद्वारी घोषणा गरी मतदातासँग पुग्दै आएका छन्। इलाममा स्वतन्त्र उम्मेद्वार हुनेको संख्या बढ्दै गएपछि वैशाख 15 को उपचुनाव रोचक बन्ने देखिन्छ। सुजन तिमल्सिना, नेपाल टेलिभिजन, कोशी प्रदेश, इलाम।
बुलेटिनमा अब केही बेर विज्ञापन, त्यसपछि बाँकी समाचार।
अब बाँकी समाचार। नागरिक उन्मुक्ति पार्टीभित्र सरकारमा पार्टीको सहभागिताको विषयलाई लिएर भएको विवाद उत्कर्षमा पुगेको छ। पार्टी नेता रेशम चौधरीले सत्ता गठबन्धनको हस्तक्षेपका कारण पार्टीमा विवाद उत्पन्न भएको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा संचारकर्मीसँग कुराकानी गर्दै चौधरीले वर्तमान सत्ता गठबन्धनको कारण पार्टीमा विवाद सुलिएको आरोप लगाउनुभयो। चैत 23 र 24 गते केन्द्रीय समितिको बैठक बोलाएको जानकारी गराउँदै पार्टीभित्र अराजक गतिविधि गर्नेलाई कार्यवाही गरिने बताउनुभयो।
अब केन्द्रीय समितिको निर्णय नमान्ने भयो, पार्टी कसले चलाइराखेको छ? अर्काको सञ्चालनमा हामी नचलाउँ, हाम्रो निर्णय गरौँ भन्दा किन नमान्ने त? पदीय लोलुपता धेरै भयो, त्यसकारणले 23 र 24 गतेको बैठकले कारवाही गर्छ। सबैलाई राम्रो गर्ने जतिलाई सम्झौता हो भने सबैले पार्टी मिलाएर लान्छौँ 23 र 24 गते, भएन भने हामी छानी छानी कारवाही गरेर पार्टी शुद्धिकरण गर्छौँ।
यता नागरिक उन्मुक्ति पार्टीका केही केन्द्रीय सदस्यहरूले आज पत्रकार सम्मेलन गरेर रेशम चौधरीले आफूहरूमाथि धाक धम्की दिएको आरोप लगाउनु भएको छ। पार्टीका केन्द्रीय सदस्य रमेश विश्वकर्माले पार्टीका संरक्षक रेशम चौधरीले आफूमाथि पार्टी कार्यालयमा दुर्व्यवहार गरेको आरोप समेत लगाउनुभयो। पार्टीका संरक्षकबाट आफूमाथि भएको दुर्व्यवहारको विषयमा पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीलाई जानकारी गराएको पनि बताउनुभयो।
त्यहाँभित्र ढोकामा चुक्कुल लगाएर, त्यो एउटा रुमको ढोकामा मात्र चुक्कुल लगाएको थिएन कि जो मेन एक्जिट छ त्यो घरबाट बाहिर निस्किने, पार्टी अफिसबाट बाहिर निस्किने मेन ढोका छ, त्यहीलाई पनि बाहिरबाट बन्द गरेर म माथि भौतिक आक्रमण भयो।
उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कोविड महामारीका कारण बन्द भएका नेपाल चीन बीच विद्यमान 14वटा व्यापार सीमा नाका यथाशीघ्र खोल्न चीन तयार भएको बताउनु भएको छ। चीन भ्रमण सकेर स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै परराष्ट्र मन्त्री श्रेष्ठले चीन जाने नेपालीलाई निशुल्क भिजा उपलब्ध गराउन पनि चिनिया पक्ष सकारात्मक रहेको जानकारी दिनुभयो। सन् 2012मा नेपाल चीन बीच हस्ताक्षर भएको सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीहरूलाई चीनको तिब्बत स्वशासित क्षेत्रमा चरणभूमि प्रयोग गर्न दिन र सीमावर्ती केही नेपाली गाउँहरूमा विद्युतीकरण गर्न चिनिया पक्ष सकारात्मक भएको पनि उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री श्रेष्ठले बेल्ट एन्ड रोड इनिसिएटिभको कार्यान्वयन योजनालाई अन्तिम रूप दिई कार्यान्वयन गर्ने बारे छलफल भएको जानकारी दिनुभयो।
नेपालको विकासको लागि हामीले अत्यन्तै बढी चाहिँ सम्बन्ध राखेर यसलाई चाहिँ हामीले लाभ लिँदै अगाडि बढ्न सक्ने सम्भावना हो। त्यसैले नेपाल चीनको डेभलपमेन्ट करिडोरको रूपमा नेपाल, टिबेट, सिचुवान र छोङछिङलाई बनाउन सकियो भने हामीले धेरै उपलब्धि लिन सक्छौँ र तिनटै ठाउँमा मेरो गम्भीर छलफल भएको छ। त्यसकारणले अहिलेको इकोनोमिक डिप्लोमेसीलाई मैले केन्द्रमा राखेर यो तिनवटा प्रदेशमा छलफल गरेको हुँ। त्यसकारण यसको औचित्य हामीले चाहिँ व्यवहारबाट पुष्टि गर्न सकिने गरी काम भएको छन्। अब आगामी दिनमा हामीले यसलाई अनुगमन कसरी गर्छौँ, होइन, अब छलफल कसरी अगाडि बढाउँछौँ भन्ने कुरा धेरै महत्त्वपूर्ण छ।
को निमन्त्रणामा यही चैत 11 देखि 19 गतेसम्म नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उप प्रधानमन्त्री श्रेष्ठ चीन भ्रमणमा जानुभएको थियो। भ्रमणका अवसरमा उप प्रधानमन्त्री श्रेष्ठले समकक्षी यीलाई यसै वर्ष उपयुक्त समयमा नेपाल भ्रमण गर्न निमन्त्रणा दिनुभएको छ।
उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले नेपालको राजनीतिमा 7 दशकमा 5वटा व्यवस्था परिवर्तन भइसक्दा पनि देशका बहुसंख्यक जनताको आर्थिक र सामाजिक अवस्थामा रूपान्तरण नहुनु चिन्ताजनक विषय भएको बताउनु भएको छ। पिछडा वर्ग महासंघ नेपाल केन्द्रीय समितिद्वारा जनकपुर धाममा आयोजित दुई दिने राष्ट्रिय प्रशिक्षण कार्यक्रममा उप प्रधानमन्त्री यादवले समाजमा असमानता, विभेद, अन्याय र शोषण दमन विद्यमान रहेसम्म द्वन्द्व जारी रहने बताउनुभयो। उप प्रधानमन्त्री यादवले ऐतिहासिक जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूको रक्षाका लागि मधेस, तराई, पहाड़ र हिमालका जनता एक ढिक्का भएर अगाडि बढ्न आग्रह गर्नुभयो। उहाँले मुलुकका राज्य संरचनाका सबै अंगहरूमा मधेसी, दलित, आदिवासी जनजाति, पिछडा वर्ग र क्षेत्रलाई समानुपातिक समावेशी आधारमा अझै सहभागी नगराइएको प्रति चिन्ता पनि व्यक्त गर्नुभयो।
उसका संदेश था देश मधेश को अलग प्रदेश बनाओ और मधेसी एकता को कायम रखो।
कार्यक्रममा धनुषा, महोत्तरी, सिराहा, सप्तरी, सर्लाही, बारा, पर्सा, रौतहट, नवलपरासी, कञ्चनपुर, बाँकी, बर्दियासहित 22 जिल्लाका पिछडा वर्गका पदाधिकारी र प्रतिनिधि गरी 270 जनाको सहभागिता रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले राप्रपा कुनै पनि गठबन्धनमा लाग्ने र सत्ताको खेलमा सहभागी नहुने बताउनु भएको छ। आज विराटनगरमा संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै राप्रपा अध्यक्ष लिङ्देनले वर्तमान गठबन्धन टिकाउन र गठबन्धन भत्काउन आफूहरूलाई दुवै पक्षबाट आग्रह आएको भए पनि आफूहरू सत्ताको खेलमा नलाग्ने स्पष्ट पार्नुभयो। उहाँले केही स्थानीय तह र केही प्रदेश सभाको सभामुखमा बाहेक सत्ताका लागि कतै र कुनै खेलमा नलागेको जानकारी दिनुभयो। उहाँले मुलुकको वर्तमान अवस्था र व्यवस्थाका कारण भएकोले व्यवस्था परिवर्तन नगरी मुलुकको समस्या समाधान नहुने भएकोले अहिले जनजागरण अभियानमा जुटेको बताउनुभयो।
त्यसको परिवर्तनको लागि यो व्यवस्थामै परिवर्तन नगरिकन हुन्न। अहिले देशले जुन अप्ठ्यारो परिस्थिति बेहोर्नु परेको छ, जनताले बेहोर्नु परेको छ, त्यसको मूल कारण चाहिँ अहिलेको व्यवस्था हो। त्यसकारणले अवस्था परिवर्तनको लागि यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर अहिले हामीले जनजागरण अभियान सञ्चालन गरिरहेका छौँ।
समाचारहरूको क्रम जारी नै छ, फेरि केही बेर विश्राम।
बाँकी समाचार। प्रतिनिधि सभाको बैठकमा सहभागी सहकारी पीड़ितले न्याय पाउने गरी संसदीय समिति गठनको मागमा कांग्रेसको अडान यथावत रह्यो। सहकारीको रकम उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले हिनामिना गरेको आरोप लगाइरहेको कांग्रेसले छानबिनका लागि संसदीय समिति गठनको माग आज पनि दोहोर्यायो। नेपाली कांग्रेसले आज पनि सहकारी पीड़ितलाई न्याय दिने गरी संसदीय छानबिन समिति गठनको माग दोहोर्याएको छ। प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक समयमा बोल्दै कांग्रेस सांसद प्रतिमा गौतमले उप प्रधानमन्त्री तथा गृहमन्त्रीको नाम समेत सहकारीको रकम अनियमिततामा जोडिएकोले संसदीय छानबिन समिति बनाएर निष्पक्ष छानबिन गर्नुपर्ने माग गर्नुभयो।
सहकारी पीडितहरूका विषयमा अनुसन्धान प्रक्रिया पूर्ण रूपले प्रभावित भएको र राजनीतिक नेतृत्वले गरेका प्रतिबद्धताप्रति विश्वासको संकट सिर्जना भएको अवस्था देखियो। त्यसकारण हामीले संसदीय छानबिन समितिको आवश्यकता महसुस गर्यौं र संसदीय समिति बनाउनु पर्ने हाम्रो माग रह्यो सभामुख महोदय।
एमालेका सांसद ठाकुर प्रसाद गैरेले पाल्पा रिब्दीकोट गाउँपालिकामा हत्या गरिएकी पद्मा सुनारको परिवारलाई र शनिबारको हावाहुरीबाट भएको जनधनको क्षतिमा राहत दिन पनि माग गर्नुभयो। सांसद मनिष झाले मधेसमा एसईई परीक्षामा चिट चोर्ने र चोराउने लगायतका अनियमित कार्यको मूल्य मधेसले भविष्यमा तिर्नु नपरोस् भन्नुभयो। यसैगरी बैठकको शून्य समयमा बोल्ने सांसदहरूले मुलुकमा बढ्दै गएको महँगी र भ्रष्टाचार न्यूनीकरणका लागि माग गर्नुभयो। यस्तै ट्विन विस्थापन र खराब अवस्थाका सड़कहरूको पुनर्निर्माण लगायतका विषयमा पनि सरकारको ध्यानाकर्षण सांसदहरूले गराउनुभयो। प्रहरी बढुवामा वरिष्ठलाई पाखा लगाइएको हत्याका घटना बढेको, त्रिभुवन विश्वविद्यालयले परीक्षाको उत्तर पुस्तिका हराएको विषय पनि सांसदहरूले प्रतिनिधि सभा बैठकमा उठाउनुभयो। यसैगरी मधेसका विभिन्न ठाउँमा पानी सुक्दै गएको, काठमाडौँ उपत्यकामा शुद्ध खानेपानी नभएको र सदनमा उठाइएका विषयप्रति सरकारले सम्बोधन नगरेकोमा पनि सांसदहरूले सरकारको ध्यानाकर्षण गराउनुभयो। विशेष समयमा बोल्दै नेपाली कांग्रेसका प्रदीप पौडेलले ग्रीन हाइड्रोजन उत्पादनका लागि आवश्यक कानून र लगानी बढाउन, हमासले बन्धक बनाएका विपिन जोशीको अवस्था र रूसी सेनामा रहेका नेपालीको संख्या यकिन गर्नका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। नेकपा एमालेका सांसद सरिता भूषालले बुटवल नारायणगढ़ सड़क निर्माणमा ढिलाइ हुँदा आम नागरिकले शास्ति भोग्नु परेको भन्दै बर्खा शुरू हुनु अघि नै उक्त सड़क निर्माण सम्पन्न गर्न माग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालले चेपाङ बस्तीका धेरैलाई नागरिकता बनाउन समस्या भइरहेको प्रति सरकारको ध्यान आकर्षण गराउनुभयो। विशेष समयमा बोल्ने सांसदहरू रामकुमार राई, प्रदीप यादव, गोमा लाभ सापकोटा, मेटमणि चौधरी, रामप्रकाश चौधरी, प्रभु शाह, तेजुलाल चौधरी, पुष्प बहादुर शाह र दयाल बहादुर शाहीले कारागारको सुधार, नोटबन्दी गरी नयाँ नोट प्रचलनको आवश्यकता, सवारी दुर्घटनामा न्यूनीकरण र कर्णाली प्रदेशमा पक्की सड़क निर्माणका लागि बजेटको व्यवस्था लगायतका माग गर्नुभयो। यसैबीच प्रतिनिधि सभाको आजको बैठकले विद्युतीय व्यापार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। अनलाइन माध्यमबाट गरिने वस्तु तथा सेवा खरिद बिक्रीलाई नियमन गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलमा सांसदहरूले विद्युतीय व्यापार प्रवर्धनका प्रावधान थपेर पारित गर्नुपर्ने बताउनुभयो। प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निराशालाई चिर्दै नयाँ आशा जगाउन विधेयक ल्याइएको र नवप्रवर्तन सम्बन्धी नीति सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक चैत 20 गते मंगलबार बिहान 11 बजे बस्नेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्रमा रहेको दलीय राजनीति अन्त्यका लागि अभियान सञ्चालन गरिने बताउनु भएको छ। राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रको दलीय राजनीति अन्त्य गर्ने अभियानको शुरूआत त्रिभुवन विश्वविद्यालयबाट गरिने बताउनुभयो। मन्त्री श्रेष्ठले सेवा आयोगको सदस्यका लागि आवेदन आह्वान भइसकेको पनि बताउनुभयो। शिक्षा क्षेत्रमा भएका प्रगति र अवस्थाबारे छलफल गर्न आयोजित बैठकमा मन्त्रालयका सचिव सुरेश अधिकारीले हालसम्म भएका प्रगति र भावी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। बैठकमा सांसदहरू जगप्रसाद शर्मा, इन्दिरा देवी गौतम, राजेन्द्र लक्ष्मी गैरे लगायतले शिक्षाको स्तरोन्नतिको विषयमा सुझाव राख्नु भएको थियो। समितिका सभापति सोनाम ग्याल्जेन शेर्पाले राजनीतिकरण रहित सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर बढाउनु पर्नेमा जोड़ दिनुभयो।
त्यो विषयगत समितिमा भोइस राम्ररी आउँछ, उहाँहरूको समस्या राम्ररी आउँछ भनेर यो चाहिँ मैले तपाईँहरूलाई निवेदन गर्न चाहेँ।
शिक्षकहरूलाई पठन पाठनमा मात्रै केन्द्रित हुन सम्पूर्ण शिक्षकहरूलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्देशन दिएको छ। शिक्षकहरू पठन पाठन भन्दा दलीय राजनीतिमा लाग्दा नेपालको शैक्षिक स्तर खस्कँदै गएको र विद्यार्थीहरूको सिकाई कमजोर बनेको भन्दै शिक्षा मन्त्रालयले यस्तो निर्देशन जारी गरेको हो।
पठन पाठन र सिकाई क्रियाकलापमा संलग्न हुनुपर्ने शिक्षक, प्राध्यापक र कर्मचारीहरूले राजनीतिक दलको सदस्यता लिएको पाइएमा शिक्षा ऐन 2028 को दफा 16 ङको उपदफा 5 को खण्ड 6 बमोजिम कानूनी कारवाही गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ।
कानून विपरीत दलको सदस्यता लिने र राजनीतिक गतिविधिमा सक्रिय हुँदा पठन पाठनमा गम्भीर असर परेको भन्दै कारबाहीको माग गर्दै मन्त्रालयमा उजुरी परेको जानकारी दिँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षक र प्राध्यापकलाई दलीय आबद्धता त्यागी पठन पाठनमा केन्द्रित हुन निर्देशन दिनुभएको हो। शिक्षा ऐन 2028 र राजनैतिक दल सम्बन्धी ऐन 2073 मा सिकाई क्रियाकलापमा संलग्न शिक्षक, प्राध्यापक र कर्मचारीहरूले राजनैतिक दलको सदस्य हुन नहुने व्यवस्था रहेको उल्लेख गर्दै मन्त्री श्रेष्ठले शिक्षक, प्राध्यापक र कर्मचारीलाई कुनै पनि दलको सदस्यता नलिन, लिएको भए तत्काल त्याग गर्न निर्देशन दिनुभएको छ। मन्त्री श्रेष्ठले सरकारी तथा सामुदायिक संस्थामा कार्यरत शिक्षक, प्राध्यापक र कर्मचारीले राजनीतिक दलको सदस्यता लिएको भेटिए उजुरी दिन समेत आह्वान गर्नुभयो।
सबै ठाउँमा नराम्रो काम गर्ने मान्छेहरूलाई राजनीतिक प्रश्रय छ र राम्रो काम गर्ने मान्छेहरूलाई पिनमै लगेर राखिदिन्छन्। जबसम्म दलीय राजनीतिकरण शिक्षा क्षेत्रबाट हट्दैन, जस्तो सुकै राम्रो भवन बनाउनुहोस्, या मजाको आरसीसी भवन बनाउनुहोस्, फ्यान्सी भवन बनाउनुहोस्, राम्रो कार्यक्रम लग्नुहोस्, त्यसले रिजल्ट दिँदैन, त्यसले नतिजा दिँदैन। म आह्वान गर्न चाहन्छु सबैजनालाई, कानुनमा स्पष्ट भनेको छ, यो प्राध्यापक शिक्षकहरूले सदस्यता लिएमा पदबाट हटाइने व्यवस्था रहेछ। अब यो कार्यान्वयनको पाटोमा जानुपर्छ। त्यसकारण कसैले पनि राजनीतिक दलको सदस्यता शिक्षक प्राध्यापक, भालवाला शिक्षक भालवाला प्राध्यापकहरूले चाहिँ नि राजनीतिक दलको सदस्यता नलिनुहोस् होला र राजनीतिक दलको कुनै पनि समितिमा नबस्न हुन पनि म सचेत गराउँछु। साथीहरू, तपाईँहरूले यताउति हेर्दाखेरि यस्तो भएको थाहा पाएमा चाहिँ नि मन्त्रालयमा मजाले जुनसुकै माध्यमबाट पनि उजुरी गर्नुहोस्।
शिक्षा मन्त्रीले दिएको निर्देशन कार्यान्वयन हुनै नसक्ने शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला बताउनुहुन्छ। शिक्षक तथा विद्यार्थीलाई राजनीतिक गर्न प्रतिबन्ध लगाउनु भन्दा सुधार गरेर जानुपर्ने उहाँको सुझाव छ। हाल नेपालमा रहेका शिक्षक कुनै न कुनै दलसँग आबद्ध रहेको र त्यो संख्या निकै ठूलो रहेकोले पनि समस्या समाधानमा निकै कठिनाई हुने प्राध्यापक कोइरालाको बुझाइ छ।
शिक्षकको रगतमा दलीयता पस्या छ। राजनीतिज्ञहरूले पनि त्यसलाई छोड्न चाहने अवस्था देखिँदैन, किनभने अहिलेको प्रधानमन्त्रीले केही समय अगाडि, केही महिना अगाडि शिक्षकहरूकै कार्यक्रममा, उहाँकै पार्टीका शिक्षकहरूको कार्यक्रममा गएर भाषण के भन्नुभयो भने, यदि शिक्षकले राजनीति नगर्ने हो भने लोकतन्त्र पनि टिक्दैन, बहुदल पनि हुँदैन, त्यसले राजनीति गर्नुपर्छ भन्नुभयो। एउटा एउटा मान्छेको उजुरी आउँछ, त्यसलाई कारवाही गर्ने भने अब मैले अघि भनेको ती 90,000, 80,000, 40,000 र बाँकी 10,000 जति भन्नुहोस्, ल यति शिक्षकलाई कारवाही गरेर देखाउनु त, त्यो गर्नु त सकिन्न।
विद्यालय तहबाट नै शिक्षा, असल संस्कार र राजनीति पनि सिकाउनु पर्नेमा मन्त्रीको निर्देशन कार्यान्वयन हुन नसक्ने तर्क प्राध्यापक कोइरालाको छ। शिक्षा क्षेत्र र सिकाइको तौर तरिका परिवर्तन गर्न जरुरी भए पनि सुधारको बाटो यो नभएको शिक्षाविद कोइरालाको मत छ। क्यामेरामा राम थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकले नेपाल वायुसेवा निगमभित्र भएका भ्रष्टाचार, अनियमितता र समस्याका विषयमा अध्ययन गरी 15 दिनभित्र प्रतिवेदन बुझाउने गरी उपसमिति गठन गर्ने निर्णय गरेको छ। समितिका सभापति राजकिशोर यादवले निगम निरन्तर घाटामा जानुका कारणसहित न्यारोबडी जहाजको इन्जिन भाडामा लिने लगायतका विषयमा विस्तृत अध्ययन गरी प्रतिवेदन बुझाउने गरी उपसमिति गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। समितिको बैठकमा सांसदहरूले निगमभित्र भएका गतिविधिको छानबिनको माग गर्नुभएपछि उपसमिति गठन गरिएको हो। बैठकमा सांसदहरूले नेपाल एयरलाइन्सका उडानहरू बिना सूचना रद्द हुने, ढिला हुने लगायतका कारणले यात्रुहरूले दैनिक भोग्नु परेका समस्याका विषयमा धारणा राख्नु भएको थियो।
यी तीन चारवटा विषय जो भ्रष्टाचार जन्य छ, लाग्छ, त्यो हाम्रो त्यो भ्रम होस्, त्यो चाहिँ झुटो होस् भन्ने हुँदाहुँदै त्यसको भ्रम निवारण गर्नको लागि तपाईँले यो विषयमा 15 दिनभित्र हामीलाई विश्वास हुने गरी यहाँ पुष्टि हुने प्रमाणसहित परिस्थिति निर्माण गरिदिनु पर्यो।
इजरायलमा 4 महिनाभन्दा लामो समयदेखि नेपाल एयरलाइन्सको विमान मर्मतका नाममा थन्किएको विषयमा पनि निगमले चित्तबुद्धो जवाफ नदिएको सांसदहरूले धारणा राख्नु भएको थियो। वैदेशिक रोजगार विभागले एक घण्टामै श्रम स्वीकृति दिन थालेको छ। वैदेशिक रोजगारीमा जाने तथा पुनः श्रम स्वीकृति लिने कामदारले आइतबारदेखि एक घण्टामै श्रम स्वीकृति प्राप्त गर्न थालेका हुन्। यसअघि श्रम स्वीकृति लिन छिटोमा 3 दिनदेखि एक साता समयसम्म लाग्ने गरेको थियो।
वैदेशिक रोजगारमा जाने कामदारले आइतबारदेखि आवेदन दिएको एक घण्टामै श्रम स्वीकृति पाउन थालेका छन्। श्रम स्वीकृति दिने प्रक्रिया छिटो र छरितो बनाउन वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिस लागू गरिएको छ। सो प्रणाली लागू गरेसँगै श्रम स्वीकृति लिने प्रक्रिया सरलीकृत भएको हो। अहिले कामदारले अनलाइन मार्फत आवेदन दिएको एक घण्टामै श्रम स्वीकृति प्राप्त गरेको जानकारी सेवाग्राहीको मोबाइलमा सन्देश आउने गरेको छ। सो सन्देशको आधारमा सेवाग्राही विभागमा भौतिक उपस्थिति बिना नै श्रम स्वीकृति लिएर गन्तव्यतर्फ जान सक्ने विभागको भनाइ छ।
सिस्टम पनि अहिले अलिकति सुधारात्मक रूपमा चलेको छ र केही टेक्निकल रूपमा कम्प्युटरहरूको स्पिड बढाउने काम पनि भएको छ। यसरी यो विभिन्न कामहरू गर्दाखेरि अहिले हामी एक घण्टामै श्रम स्वीकृति दिन सक्ने गरी काम गरिराखेका छौँ। यसलाई यद्यपि केही समयको लागि परीक्षण जस्तो पनि गरेका छौँ। मलाई लाग्छ हामी एक घण्टामा श्रम स्वीकृति दिने काममा सफल हुन्छौँ भन्ने विश्वास छ।
श्रम स्वीकृति दिनका लागि विभागले 3 चरणमा अर्थात् 21 घण्टे सेवा सुचारू गरेको छ। यसका साथै कामदारले कार्यरत मुलुकबाटै अनलाइन मार्फत पुनः श्रम स्वीकृति लिन सक्ने व्यवस्था गरिएको छ। विभागको तथ्याङ्क अनुसार अहिले दैनिक 2000 बढीले श्रम स्वीकृति लिने गरेका छन्। चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा करिब 4 लाखले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएको तथ्याङ्क छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
बुलेटिनको क्रममा अब प्रमुख समाचार फेरि एकपटक। बागमती प्रदेशका मुख्यमन्त्री जमकटेललाई तेस्रो पटक विश्वासको मत प्राप्त। मुख्यमन्त्रीको पक्षमा 56 र विपक्षमा 37 मत। नयाँ सत्ता समीकरणका 4 दलद्वारा पक्षमा मतदान। इलाम र बझाङमा हुने उपनिर्वाचनको तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगको भनाई। निर्वाचनको मिति नजिकिएसँगै चुनावी सरगर्मी उत्कर्षमा। नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद सतहमा। सरकारमा पार्टीको सहभागिताको विषयलाई लिएर भएको विवाद उत्कर्षमा पुग्दा पार्टीका शीर्ष नेताहरू दुई धारमा विभाजित। कोरोनाका कारण बन्द भएका नेपाल चीन सीमा क्षेत्रका 14वटा नाका खोल्न चीन तयार रहेको परराष्ट्र मन्त्रीको भनाई। नेपालीहरूलाई निशुल्क भिजा दिन चीन सकारात्मक। कब्जा गरेको 2 सातापछि इजरायली सेना गाजाको अल-सिफा अस्पतालबाट बाहिरियो। उक्त क्षेत्रमा हमास विद्रोहीहरूको हत्या गरेको र कैयौं हतियार फेला परेको दावी। र टी-20 श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेलमा आयरल्याण्ड वुल्भ्समाथि नेपालको 3 रनको रोमाञ्चक जित। श्रृङ्खलाको उपाधि भने आयरल्याण्डले 2-1 ले जित्यो।
राजस्व अनुसन्धान विभागले अमेरिकी लगानी रहेको कोटिभिटी नेपाल प्राइभेट लिमिटेड विरूद्ध कर छली अभियोगमा मुद्दा दायर गरेको छ। नेपालमा स्वास्थ्य सम्बन्धी सफ्टवेयरको काम गर्दै आएको कम्पनीले विभिन्न नयाँ नयाँ कम्पनी खोली शेयर हस्तान्तरण गर्दै आएको सूचनाका आधारमा गरिएको अनुसन्धानबाट अर्बौं कर छली गरेको पाइएपछि राजस्व अनुसन्धान विभागले मुद्दा दायर गरेको हो।
राजस्व अनुसन्धान विभागले कोटिभिटी नेपाल प्राइभेट लिमिटेड विरुद्ध 10 अर्ब 36 करोड 45 लाख रुपैयाँ भन्दा बढी कर छली गरेको अभियोगमा मुद्दा दायर गरेको हो। नेपालमा स्वास्थ्य सम्बन्धी सफ्टवेयरको काम गर्दै आएको कोटिभिटीले विभिन्न नयाँ नयाँ कम्पनी खोली सेयर हस्तान्तरण गर्दै आएको प्राप्त सूचनाका आधारमा अनुसन्धान थाल्दा अर्बौं कर छली गरेको पाइएपछि उच्च अदालत पाटनमा मुद्दा दायर गरिएको विभागका निर्देशक एवं यो मुद्दाका अनुसन्धान अधिकृत केदार कोइरालाले जानकारी दिनुभयो। सेयर धनी नामसारी गर्दाको राजस्व छली 41 करोड 64 लाख 17,965, कर छली तथा अनुसन्धान नियन्त्रणको कसुरमा 4 अर्ब 76 करोड 58 लाख र 5 अर्ब 18 करोड 22 लाखको बिगो कायम गरिएको छ। विभागले दायर गरेको आरोप पत्रका अनुसार कम्पनीको स्थायी लेखा नम्बर 30 11 61 61 91 रहेको छ। हात्तीसारमा कम्पनी स्थापना गरेरै कोटिभिटीले राजस्व छली गरेको तथा डाक्टर इमाद रिग्ज ब्रेड म्यागन, केरी स्किन, पिटर क्यास्फो र अर्पणा कोथुर समेत राजस्व चुहावट ऐनले निषेध गरेका कार्यमा संलग्न भएको कसुर समेत पुष्टि भएको विभागको भनाइ छ।
5 अरब 18 करोड हामीले मागदाबी, बिगो मागदाबी र अब त्यसको चाहिँ हाम्रो राजस्व चुहावट ऐनको दफा 23(1) ले बिगो बमोजिम जरिवाना भनेकोले त्यसको डबल हुन आउने 10 अरब 36 करोड प्लसको चाहिँ मागदाबी लिएर हामीले अदालतमा मुद्दा दायर गरेको हो।
शेयरधनी दर्ता किताबमा प्राप्त प्रमाण अनुसार भेरिक्स इन्फर्मेसन टेक्नोलोजिज प्रालीका नाममा 2071 पुस 6 गते शेयरधनी दर्तामा D2 हकाई इन्क, 2071 चैत 13 गते शेयरधनी दर्तामा भेरिक्स हेल्थ इन्क, 2072 असार 4 गते शेयरधनी दर्तामा भेरिक्स हेल्थ इन्क शेयर वृद्धि उल्लेख रहेको विभागले जनाएको छ। त्यस्तै भर्सेन्ट टेक्नोलोजिज प्रालीको नाममा 2075 जेठ 30 गते शेयरधनी दर्तामा भर्सेन्ट टेक्नोलोजिज इन्क र कोटिभिटी नेपालको नाममा 2076 भदौ 26 गतेको शेयरधनी दर्तामा कोटिभिटी इन्क उल्लेख गरिएको पाइएको छ। 2075 जेठ 21 गते कम्पनीका तर्फबाट प्रमाणित शेयरधनी दर्ता किताब अनुसार कम्पनीको एकल शेयरधनी भर्सेन्ट टेक्नोलोजी इन्क संयुक्त राज्य अमेरिकामा रहेको र 2075 कार्तिक 26 गते कम्पनीका तर्फबाट प्रमाणित शेयरधनी दर्ता किताबमा कम्पनीको एकल शेयरधनी कोटिभिटी इन्क अमेरिका पाइएको छ। कोटिभिटीले गत वैशाख 21 गते राजस्व अनुसन्धान विभागलाई लेखेको पत्रमा भने वस्तु तथा सेवाको निर्यात कोटिभिटी इन्कलाई मात्रै गरेको उल्लेख छ। तर कोटिभिटीले आफूले उत्पादन गरेको सेवा अरूलाई बिक्री गर्दै आएको रेकर्ड नपाएको विभागका निर्देशक कोइरालाले जानकारी दिनुभयो।
आफ्नो सेयर स्वामित्व परिवर्तन गर्दाखेरि त्यो हामीलाई जानकारी गराएको थिएन। सेयर स्वामित्व परिवर्तन भएको कुरो हामीलाई जानकारी गराएर त्यो बमोजिम लाग्ने दफा आयकर ऐन 2058 को दफा 57 बमोजिम कर तिर्नु पर्थ्यो, त्यो कर तिरेन। एउटा अर्को इस्यु भनेको चाहिँ यसले सब्सिडियरी र होल्डिङ बीच कारोबार हुँदा 13% भ्याट लाग्ने व्यवस्था हाम्रो कानुनले गरेको छ, मूल्य अधिकार सम्बन्धी कानुनले गरेको छ। तर यसले चाहिँ शून्य दरमा कर लाएर हाम्रो 13% कर छली गरेको बुझाइ विभागको रहेर सोही सम्बन्धी अनुसन्धान गरी उच्च अदालत पाटनमा मुद्दा दायर गरेको अवस्था हो।
कोटिभिटी नेपाल प्राली नेपालमा दर्ता भएको पुनः वैदेशिक लगानी भएको कम्पनी हो। यो कम्पनीमा नेपालमा मात्रै 620 जना भन्दा बढी नेपाली इन्जिनियरहरू सहितका जनशक्ति राखेर कार्य सञ्चालन हुँदै आएको पाइएको छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
गण्डकी प्रदेश योजना आयोगले दोस्रो योजना पञ्चवर्षीय योजना आधार पत्र सार्वजनिक गरेको छ। आगामी बजेट अगावै योजना आधारपत्र बनाएर त्यसैका आधारमा बजेट बनाउने तयारी सहित आधारपत्र सार्वजनिक गरिएको हो।
गण्डकी प्रदेश नीति तथा आयोगले प्रदेशको दोस्रो पञ्चवर्षीय योजना आर्थिक वर्ष 2081-86 का लागि तयार पारिएको आधारपत्र पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। नेपालको संविधानको व्यवस्था र भावनालाई हृदयङ्गम गरी नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्ने र विक्रम सम्वत 2087 सम्म दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुक बनाउने संकल्प पूरा गर्नका लागि गण्डकी प्रदेशमा पनि सोही आधारमा दोस्रो पञ्चवर्षीय योजना तर्जुमा गरिएको छ। अब प्रदेश सरकारले दोस्रो आवधिक योजनाका आधारमा द्वितीय क्षेत्रमा लगानी बढाउन जरुरी रहेको सरोकारवालाले बताएका छन्। योजनाले आत्मनिर्भर र समुन्नत प्रदेश, सम्मानित प्रदेशवासीको सोच तय गरी उत्पादकत्व वृद्धि, सामाजिक न्याय र समुन्नति हासिल गर्ने प्रादेशिक लक्ष्य निर्धारण गरेको छ। उक्त लक्ष्य प्राप्तिका लागि 3 प्रादेशिक उद्देश्य, 8 समष्टिगत रणनीति र 14 प्राथमिक क्षेत्र पहिचान गरिएको छ। उत्पादन र उत्पादकत्व वृद्धि तथा कृषि क्षेत्रमा रूपान्तरण, विकास पूर्वाधारको सुदृढीकरण, पर्यटन प्रवर्धन, औद्योगिक विकास र रोजगारीको सिर्जना सहित 8 रणनीति आत्मसात गर्दै प्रदेश सरकारले दोस्रो आवधिक योजनाको आधारपत्र बनाएको छ। योजनाको सोच, लक्ष्य, उद्देश्य र रणनीतिलाई मूर्त रूप दिन गण्डकी प्रदेशले आगामी 5 वर्षका लागि सुदृढ प्रादेशिक अर्थतन्त्र, प्रभावकारी आर्थिक नीति तथा स्रोत व्यवस्थापन, जैविक विविधता, दिगो पर्यटन, सुदृढ शासन लगायत प्रादेशिक विकास तथा रूपान्तरणका 14 प्राथमिक क्षेत्र तय गरेको छ। दोस्रो पञ्चवर्षीय योजना मूलत नेपालको संविधानका मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र नीति, प्रादेशिक कार्यसूची, नेपालको 16औं योजना, गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको समीक्षा, प्रदेश सरकारका नीति तथा प्राथमिकता, प्रदेशको सम्भावना, सामर्थ्य तथा दिगो विकास लक्ष्य लगायतका प्रतिबद्धताबाट निर्देशित रहेको गण्डकी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाले पत्रकार सम्मेलनमा बताउनु भएको छ।
अब आगामी 5 वर्ष चाहिँ हामीले प्रदेशमा इन्भेस्टमेन्ट बढाउने, इन्भेस्टमेन्ट फ्रेन्डली प्रदेश, हामीले कृषि र पर्यटनमा चाहिँ इन्भेस्टमेन्ट बढाउने चाहिँ प्रदेश सरकारको चाहिँ मेजर लक्ष्य रहेको हुनाले चाहिँ हामीले चाहिँ यो लगानी चाहिँ भित्राउन सक्छौँ भन्ने लाग्छ।
प्रदेश आयोगले आन्तरिक रोजगारीको अवसर बढाउँदै युवा शक्ति पलायनलाई निरुत्साहित गर्नु, प्रदेशको सबैभन्दा पेचिलो चुनौती रहेकोले उत्पादन क्षेत्रमा लगानीको विकर्षणलाई आकर्षणमा रूपान्तरण गर्दै बैंक तथा वित्तीय संस्थाहरूलाई लगानीका निम्ति प्रोत्साहित गर्नुपर्ने निष्कर्षमा पुगेको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा।
युवाहरू विदेश पलायन हुने क्रम बढेसँगै लमजुङका प्राय गाउँहरूमा ज्येष्ठ नागरिकहरू मात्रै भेटिन्छन्। जीवनको उत्तरार्धमा छोराछोरीसँग हुन नपाएका ज्येष्ठ नागरिकहरू भजन कीर्तन गरेर समय बिताउने गरेका छन्।
लमजुङको बेसी सहर नगरपालिका 11 चितीमा प्रत्येक महिनाको 1 गते र 15 गते भजन कीर्तन हुन्छ। विदेशीएका र सहर केन्द्रित भएका आफ्ना सन्तानको यादमा मुस्किलले दिन कटाउँदै आएका ज्येष्ठ नागरिकहरू भजन कीर्तनमा आनन्द लिने गर्छन्।
आनन्द आउँदो रहेछ त नि। अब कोही घर परिवार कोही छैनन्।
माध्यमिक शिक्षा उत्तीर्ण गरेपछि प्राय छोराछोरी गाउँ बस्नै मान्दैनन्। युवाहरूको अभावमा शून्य भएको गाउँमा ज्येष्ठ नागरिकहरूको समय सहज बनाउन ज्येष्ठ नागरिकहरूले नै भजन कीर्तन सुरु गरेका हुन्। सन्तानको चिन्तामा बसेका बुवा आमाहरूलाई आध्यात्मतिर आकर्षण गर्न भजन कीर्तन सुरु गरिएको ज्येष्ठ नागरिक संघ चितीका अध्यक्ष रुद्रनिधि तिवारीको भनाइ छ।
धार्मिक कुरा धर्म सम्झिए धर्म हो, नभए नै हाम्रो मानसिक शारीरिक जुन एउटा तनाव छ त्यो पनि कम हुन्छ होला भन्ने आशयले यो कार्यक्रम थालिएको हो।
ज्येष्ठ नागरिकहरूको भजन कीर्तनले वृद्ध अवस्थामा तनाव व्यवस्थापनसँगै संस्कृति जगेर्नामा पनि मद्दत पुगेको छ। नियमित भजन कीर्तनले लोप हुन लागेको भजन संस्कृति संरक्षणमा सहयोग पुगेको सर्वोदय ज्येष्ठ नागरिक आश्रमका संस्थापक अध्यक्ष कृष्णराज ओलियाको भनाइ छ।
हाम्रो एउटा जीवन्त एउटा संस्कार संस्कृति हो, त्यो चाहिँ लोप भइरहेको थियो आधुनिक चाहिँ गीत र सङ्गीतहरूले, र त्यसलाई जगेर्ना गर्ने काम पनि यसले गरेको छ।
अधिकांश गाउँघरका युवाहरू विदेशिएकाले प्राय गाउँघर शून्य हुने गर्छ। गाउँघरमा रमाइलो देख्न दशैं तिहार जस्ता चाडपर्व कुर्नुपर्ने अवस्था छ। गाउँमा वृद्ध वृद्धाहरू मात्र हुँदा गाउँघरमा पर्ने सामूहिक कार्य तथा भवितव्यमा पनि समस्या हुने गरेको छ। सबै संकटका बीचमा पनि चितीका ज्येष्ठ नागरिकहरू भने भजन कीर्तनबाटै एक आपसमा रमाउँदै आएका छन्। नेपाल टेलिभिजनका लागि सन्देश पौडेल, गण्डकी प्रदेश, लमजुङ।
अब मुलुक बाहिरको प्रसंग। इजरायली सेनाले गाजाको अल-सिफा अस्पताल कब्जा गरेको 2 सातापछि त्यहाँबाट बाहिरिएको जनाएको छ। त्यस क्रममा अस्पतालमा व्यापक क्षति पुगेको देखिएको छ। इजरायली डिफेन्स फोर्सले उक्त क्षेत्रमा हमास विद्रोहीहरूको हत्या गरेको र कैयौं हतियार र गुप्तचरी दस्तावेजहरू फेला पारेको पनि जनाएको छ। इजरायलले आफ्नो गुप्तचरी सूचनामा उक्त अस्पताललाई हमासले हमला गर्ने आधारको रूपमा प्रयोग गरेको देखिएको भन्दै छापा मारेको थियो। हमासले भने स्वास्थ्य केन्द्रहरूलाई सैन्य कारवाहीका लागि प्रयोग गरेको भन्ने आरोपलाई अस्वीकार गर्दै आएको छ। गाजाको सबैभन्दा ठूलो उक्त अस्पतालमा पछिल्लो सातामा ठूला लडाईँहरू भएका विवरण आएका थिए। उक्त अस्पतालबाट बाहिरिएसँगै इजरायली सेनाले एक विज्ञप्ति जारी गर्दै अल सिफा अस्पताल क्षेत्रमा मिहिन कारवाहीका काम सम्पन्न गर्दै सो क्षेत्रबाट बाहिरिएको जनाएको छ। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार।
अब आर्थिक समाचार। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2081-82 का लागि बजेट मस्यौदा लेखनको काम शुरू गरेको छ। यसपटक बजेटमा सर्वसाधारणहरूका सुझावलाई पनि समावेश गरिने अर्थ मन्त्रालयले जनाएको छ।
सरकारले यसपटक बजेट निर्माणको कार्यतालिकामा हेरफेर गर्दै यो वर्ष बजेटका सिद्धान्त र प्राथमिकता संसदमा पेश गरिसकेको छ। निवर्तमान अर्थमन्त्री प्रकाश शरण महतले गत 14 फागुनमा प्रतिनिधि सभा र राष्ट्रिय सभामा आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको थियो। वर्तमान अर्थमन्त्री वर्षमान पुनले सोही प्रस्तावमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएसँगै दुवै सदनले बजेटका सिद्धान्त र प्राथमिकता पारित गरिसकेका छन्। संसदको छलफलपछि चैत्र 15मा अर्थ मन्त्रालयमा सुझाव प्राप्त भइसकेको छ। सुझाव प्राप्त गरेसँगै अर्थ मन्त्रालयले बजेट लेखनको कार्य शुरू गरेको हो। बजेट लेखन कार्यमा बाधा नहोस् भन्ने उद्देश्यले अत्यावश्यक बाहेक भेटघाटका लागि भीडभाड नगरिदिन अर्थ मन्त्रालयले आग्रह गरेको छ। मन्त्री सहित सबै कर्मचारी बजेट निर्माणमा केन्द्रित हुनुपर्ने भएकाले भेटघाटको स्वरूपमा केही परिवर्तन गरिएको अर्थ मन्त्रालयको भनाइ छ। सरकारले 19 खर्ब रूपियाँको हाराहारीमा आगामी आर्थिक वर्षका लागि बजेट ल्याउने तयारी गरेको छ। यसपालिको बजेट निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारी क्षेत्रलाई मुख्य आधार बनाएर आयातलाई निरुत्साहित गर्दै उत्पादनमुखी बजेट बनाइने अर्थमन्त्री वर्षमान पुनले बताउनुभयो।
अब अहिले निश्चय पनि विगत केही वर्षदेखि हाम्रो आफ्नो राजस्वले साधारण खर्च या तलब भत्ता, सामान्य सुरक्षाका कुराहरू पनि नधान्ने अवस्था बनिरहेको छ। पेन्सनका कुराहरू धान्न नसक्नेछ। हामी यस वर्ष अझै 3 महिना बाँकी छ, केही राजस्व वृद्धि गर्छौँ, त्यस सम्बन्धी हामी कामहरू अगाडि बढाइसकेका छौँ र आगामी वर्ष हामी साधारण खर्च हाम्रो आफ्नै राजस्वबाट पुग्ने र केही विकास खर्च पनि जुटाउने गरी हामीले कोसिस गर्छौँ। त्यो हाम्रो प्रयत्न हुन्छ र करका दायराहरू फराकिलो गर्ने अथवा विस्तार गर्ने ठाउँ पर्याप्त छन् र यसमा चुहावटहरू नियन्त्रण गर्ने, करको दायरामा आउन उत्प्रेरित गर्ने सबै कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ।
2072मा जारी भएको नेपालको संविधानमा हरेक वर्ष 15 जेठमा गणतन्त्र दिवसको दिन पारेर अर्थमन्त्रीले संघीय संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने कानूनी व्यवस्था छ। अर्थमन्त्री वर्षमान पुनले शुक्रबार सहसचिव धनीराम शर्माको नेतृत्वमा बजेट मस्यौदा लेखन समिति गठन गर्नुभएको थियो। समिति गठन भएको भोलिपल्टै शनिबार अर्थमन्त्री पुनबाट आवश्यक निर्देशन लिएर बजेट लेखनको काम थालिएको हो। अर्थ मन्त्रालयले सम्बद्ध मन्त्रालय, महत्वपूर्ण सरकारी निकाय, निजी क्षेत्रका प्रतिनिधि संस्थाका व्यक्तिहरू, दात्री निकायका प्रतिनिधिहरूलाई समय लिएर मात्रै भेट्न आइदिन भनेको छ। यसपालि सरकारले सर्वसाधारणका सुझावहरूलाई पनि बजेटमा समेट्ने भएको छ। सर्वसाधारणका सुझावलाई सरकारले बजेटमा कसरी समेट्छ भन्ने कुरा भने हेर्न बाँकी नै छ। क्यामेरामा विनय देसारका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
सहकारीमा सुशासन, प्रविधि र एकीकरण भन्ने नाराका साथ 67औं राष्ट्रिय सहकारी दिवस मनाइएको छ। नेपालमा सहकारी स्थापनाको अवसर पारेर सहकारी सम्बद्ध संघ संस्थाहरूले राष्ट्रिय सहकारी दिवस मनाएका हुन्। यसैबीच राष्ट्रिय सहकारी महासंघ नेपालले ललितपुरमा विशेष समारोह गर्दै सहकारी दिवस मनाएको छ। समारोहको उद्घाटन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गर्नुभयो। कार्यक्रममा सहकारी क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा सहकारी अभियन्ता केशव बडवाल, लीलामणि पोखरेल तथा राष्ट्रिय सहकारी महासंघ नेपालका अध्यक्ष ओमदेवी मल्ल लगायतले नेपालमा सहकारी क्षेत्रको विकास र चुनौतीबारे धारणा राख्नु भएको थियो।
अब खेलकुद समाचार। आयरल्याण्ड वल्भ्स विरूद्धको 3 खेलको टी20 श्रृंखलाको अन्तिम खेलमा नेपाल ए 3 रनको झिनो अन्तरले विजयी भएको छ। जितका लागि 214 रनको लक्ष्य पछ्याएको आयरल्याण्ड निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 210 रनमा समेटियो। लगातार 2 खेल जितेकोले 3 खेलको टी20 श्रृंखलाको उपाधि भने आयरल्याण्ड वल्भ्सले 2-1 ले जित्न सफल भयो। नेपालले पहिलो खेलमा 21 रन र दोस्रो खेलमा 40 रनले पराजित भएको थियो। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 213 रनको योगफल बनाएको थियो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 93 रनको योगदान दिए। उनले 48 बलमा खेल्दै 7 चौका र 6 छक्का प्रहार गरेका थिए। त्यसैगरी राशिद खानले 24 रन बनाउँदा पवन सराफले 13 रन जोडे। वासिर अहमदले 19 रन बनाए भने कप्तान विनोद भण्डारीले 11 रनमा आउट भए। त्यस्तै लोकेश बमले 8 रन जोड्दा देव खनाल 6 रनमा आउट भए। बलिङतर्फ आयरल्याण्ड ए का लागि फिन ह्यान्डले 2 विकेट लिए भने Liam McCarthy, Gareth Delany, Matthew Foster र गेभिन होइले समान 1-1 विकेट लिए। आयरल्याण्डको पारीमा ग्यारेथ डेलानी र मोर्गन टोपिङले अर्धशतक बनाए। बलिङतर्फ नेपालका विपिन खत्रीले 3 विकेट लिए भने कमल ऐरी, नारायण जोशी र राशिद खानले समान 1-1 विकेट लिए। अब नेपाल ए र आयरल्याण्ड ए ले 3 खेलको एक दिवसीय श्रृंखला खेल्नेछ। एक दिवसीय श्रृंखला यही चैत 21 गतेदेखि शुरू हुने तालिका छ।
अब मौसम। गण्डकी र कर्णाली प्रदेशका पहाड़ी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहनेछ। गण्डकी प्रदेशको पहाड़ी भूभागको एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना छ। गण्डकी प्रदेशको उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको मौसम विभागले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बागमती प्रदेशका मुख्यमन्त्री जमल कटेललाई तेस्रो पटक विश्वासको मत प्राप्त। मुख्यमन्त्रीको पक्षमा 56 र विपक्षमा 37 मत। नयाँ सत्ता समीकरणका चार दलद्वारा पक्षमा मतदान। इलाम र बझाङमा हुने उपनिर्वाचनको तयारी अन्तिम चरणमा पुगेको निर्वाचन आयोगको भनाई। निर्वाचनको मिति नजिकिएसँगै चुनावी सरगर्मी उत्कर्षमा। नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद सतहमा। सरकारमा पार्टीको सहभागिताको विषयलाई लिएर भएको विवाद उत्कर्षमा पुग्दा पार्टीका शीर्ष नेताहरू दुई धारमा विभाजित। कोरोनाका कारण बन्द भएका नेपाल चीन सीमा क्षेत्रका 14वटा नाका खोल्न चीन तयार भएको परराष्ट्र मन्त्रीको भनाई। नेपालीहरूलाई निशुल्क भिजा दिन चीन सकारात्मक। कब्जा गरेको 2 सातापछि इजरायली सेना गाजाको अल सिफा अस्पतालबाट बाहिरियो। उक्त क्षेत्रमा हमास विद्रोहीहरूको हत्या गरेको र कैयौं हतियार फेला पारेको दावी। र टी20 श्रृंखलाको तेस्रो तथा अन्तिम खेलमा आयरल्याण्ड वेल्समाथि नेपालको 3 रनको रोमाञ्चक जित। श्रृंखलाको उपाधि भने आयरल्याण्डले 2-1 ले जित्यो। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।